एकल युवतीहरूको देश, जहाँ कयौं जवान युवतीहरू बिना पुरुष समय बिताइरहेका हुन्छन्। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो सुरु हुनु पूर्व एक लाइक अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, विश्वमा सयौं देशहरू छन्, त्यसमध्ये पनि आज तपाईहरूलाई एउटा यस्तो देशको बारेमा जानकारी दिन गइरहेका छौँ। यो देश एउटा सुन्दरताले भरिपूर्ण देश पनि हो। यो देश हो पोल्यान्ड। आज हामी तपाईहरूलाई पोल्यान्ड देशभित्र लुकेका रहस्यमय तथ्य र रोचक जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, पोल्यान्ड जुन युरोप महादेशमा पर्ने गर्छ, यो देशको अफिसियल नाम हो रिपब्लिक अफ पोल्यान्ड। यो युरोपको पनि बीच भागमा पर्ने गर्दछ। यो देशको राजधानी वार्साउ हो भने वार्साउ नै यो देशको ठूलो सहर पनि हो। यो देशको अफिसियल भाषा पोलिस हो। यो देशमा 98% पोलिसका मानिसहरू बसोबास गर्ने गर्दछन् भने 2% मानिसहरू अन्य मूलका बसोबास गर्ने गर्दछन्। पोल्यान्डमा 90% मानिसले क्रिस्चियन धर्म मान्ने गर्छन् भने 6% मानिसले कुनै पनि धर्म मान्दैनन्। यस्तै 4% मानिसले अन्य धर्ममा आस्था राख्ने गर्छन्। पोल्यान्ड 3,12,696 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस्तै यो देशको 1.48% भूभाग पानीले ओगटेको छ भने बाँकी 98.52% भूभाग जमिनले ओगटेको छ। यस्तै यो देशको कुल जनसङ्ख्या सन् 2020 का अनुसार 3,82,68,000 रहेको छ। यो देशको जिडिपीको कुरा गर्ने हो भने टोटल जिडिपी सन् 2021 का अनुसार 1.412 ट्रिलियन डलर रहेको छ। यस्तै पर क्यापिटलका अनुसार यो देशको जिडिपी 17,318 डलर रहेको छ। यस्तै यो देशको जिआइएनआई सन् 2019 का अनुसार 28.5 रहेको छ। यस्तै यो देशको एचडिआईको कुरा गर्ने हो भने सन् 2019 का अनुसार 0.880 रहेको छ। यो देश जनसङ्ख्याको हिसाबले 38औं नम्बरमा पर्ने गर्दछ र क्षेत्रफलको हिसाबले 69औं नम्बरमा पर्ने गर्दछ। यस्तै जिडिपीको कुरा गर्ने हो भने यो देश विश्वको 19औं नम्बरमा पर्ने देश हो। यस्तै जिआइएनआईका अनुसार यो देश विश्वको 13औं नम्बरमा पर्ने गर्दछ। यस्तै एचडिआईका अनुसार यो देश 35औं नम्बरमा पर्ने गर्दछ। अब कुरा गरौँ मुद्राको। यो देशको मुद्रालाई PLN भन्ने गरिन्छ। यो देशमा राइट साइडबाट गाडीहरू चलाउने गरिन्छ भने यो देशको कलिङ कोड +48 रहेको छ। यो देश विश्वको अग्लो भवनको नामले समेत चिनिने गर्दथ्यो। सन् 1974 देखि सन् 1991 सम्म विश्वको अग्लो भवन पोल्यान्डको एउटा रेडियो भएको भवन थियो। यो रेडियो पोल्यान्डको राजधानी वार्साओमा थियो, तर आजभोलि भने यो भवन ढलेको छ। यो देशलाई सुपर ग्रीन कन्ट्री पनि भन्ने गरिन्छ। यो देशको वातावरणमा हरियाली मात्र नभई विभिन्न खनिज पदार्थका खानीहरू समेत रहेका छन्। यो देशका जंगलमा युरोपका सबैभन्दा बढी प्रजातिका बोट बिरुवाहरू पाइने गर्दछ। यो देशलाई युरोपको ग्रीन कन्ट्री पनि भन्ने गरिन्छ। यो देशमा एउटा अचम्मको चाडपर्व मनाउने गरिन्छ। यो देशमा एउटा विचित्र प्रकारको पर्व मनाउने गरिन्छ, जसमा केटाले आफूलाई मन परेकी केटीको शरीरमा बाल्टीबाट पानी फाल्ने गर्दछन्। यदि यसरी फालेको पानीले त्यो केटी भिजी र यदि त्यो केटीले केटालाई लिलीको फूल फाल्दी भने केटाकेटीमा प्रेमको सुरुवात हुन्छ र विवाह समेत हुने गर्दछ। यो प्रचलन अन्य कुनै पनि ठाउँमा छैन, पानी फालेर गर्लफ्रेन्ड रोज्ने। यो देशको राजधानी वार्साओमा केटीको मात्रा बढिरहेको छ, जसकारण यसलाई सिटी अफ गर्ल वार्साओ पनि भन्ने गरिन्छ। यो सिटीमा अन्य ठाउँमा भन्दा बढी मात्रामा अविवाहित केटीहरू बसोबास गर्ने गर्छन्। अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। तपाईहरूलाई हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, नेपालको ठूलो जिल्ला कुन हो? यसको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता हुनुभएको छ। कैलालीबाट दिपेन्द्र मौनी, बाजुराबाट मञ्जन बहादुर बुढा र गुल्मीबाट विपिन मगर। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपालको ठूलो जिल्ला डोल्पा हो। अब आजका लागि प्रश्न, भलिबल खेलभन्दा पहिले नेपालको राष्ट्रिय खेल कुन थियो? यसको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेखेर कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौँ हामी पुनः विषयवस्तुतर्फ। दर्शकवृन्द, अब तपाईहरूमाझ हामीले प्रस्तुत गर्न गइरहेका छौँ पोल्यान्डमा घुम्नका लागि कुन कुन ठाउँहरू प्रसिद्ध रहेका छन्। पहिलो नम्बरमा रहेको छ वार्साउ ओल्ड मार्केट प्लेस। यो पोल्यान्डको राजधानीमा पर्ने पुरानो बजार हो। वार्साको सबभन्दा पुरानो भाग ओल्ड टाउन मार्केट प्लेस 13औं शताब्दीको हो। यद्यपि 85% क्षेत्र दोस्रो विश्वयुद्धको समयमा ध्वस्त पारिएको थियो, तर पछि यसलाई ठ्याक्कै जस्तो देखिने गरी पुनर्स्थापित गरिएको छ। यो पहिलो पटक निर्माण गरिएको थियो। यस्तै 2 नम्बरमा रहेको ठाउँ हो मालबोर्ग क्यास्टेल। यो 13औं शताब्दीको ट्युटोनिक महल हो। यो ट्युटोनिक महल मूल रूपमा ट्युटोनिक नाइट्सद्वारा निर्माण गरिएको थियो।
एक धार्मिक आदेश जसले धर्मयुद्ध सैन्य इकाइको रूपमा सेनाको क्याम्प बनाएको थियो। यद्यपि महल एउटा सैन्य किल्लाको रूपमा सुरु भयो, यो पछिल्ला शताब्दीहरूमा विस्तार भयो र अन्ततः एक विशाल संरचना बन्यो। एकपटक युरोपको सबैभन्दा ठूलो गोथिक भवन मालबोर्क महल भूमि क्षेत्रको आधारमा विश्वको सबैभन्दा ठूलो महल बनेको छ। नम्बर 3 मा रहेको छ लाजिइन्की पार्क, वार्साओ। लाजिइन्की पार्कले सहरको केन्द्रको 76% हेक्टर क्षेत्रफल ओगटेको छ। यसलाई पोल्यान्डको सबैभन्दा ठूलो सहरी पार्क भन्ने गरिन्छ। लाजिइन्कीले 17औं शताब्दीमा एक महान मानिसका लागि नुहाउन पार्कको रूपमा जीवन सुरु गरे। आज यो पार्क सबै जनताहरूका लागि खुल्ला छ र यो एकदमै सुन्दर पनि छ। यसका वरिपरि सुन्दर बगैँचाहरू छन्। यस्तै 4 नम्बरमा रहेको छ क्रेक्ड फरेस्ट ग्राइफिनो। ग्राइफिनोको सानो सहर बाहिर स्थित कृत्रिम वन एक प्राकृतिक चमत्कार हो, जसले व्याख्यालाई अस्वीकार गर्दछ कि यो एउटा हरियाली वन मात्र नभएर हिंस्रक वन्यजन्तुको वासस्थान पनि हो। यहाँ तपाईले धेरै प्रजातिका रुख बिरुवाहरू देख्न सक्नुहुनेछ। एउटा अचम्मको कुरा त के छ भने यो वनका रुख 90 डिग्रीको कोणमा बढ्दै जान्छन् र सबै उत्तरतिर झुकेका छन्। यी कुराले पनि यो वनलाई प्रसिद्ध बनाएको छ। नम्बर 5 मा रहेको छ वार्साओ। यो पोल्यान्डको राजधानी हो। साथै यो सहर पोल्यान्डको ठूलो सहर हो। यहाँ तपाईले विभिन्न किसिमका कलाकृतिहरू देख्न पाउनुहुनेछ। यो ठाउँमा प्राचीन सभ्यता समेत रहेको छ। यो सहरमा वर्षेनी लाखौं पर्यटकहरू आउने गर्दछन्। दर्शकहरू, यी त थिए पोल्यान्डमा घुम्नका लागि प्रसिद्ध ठाउँहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै म पनि बिदा हुन्छु। नमस्कार।